असार 1 गतेदेखि स्कुल कलेजहरूको पढाइ सुरु हुने भएको छ। कोभिड-19 कोरोना महामारी संक्रमण र यससँगै भएको लकडाउनपछि विगत लामो समयदेखि स्कुल तथा कलेजहरू बन्द छन्। तर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी असार 1 गतेबाट वैकल्पिक प्रणालीको पठनपाठन सुरु गर्न सङ्घ, प्रदेश तथा स्थानीय तहलाई निर्देशन दिएको छ। मन्त्री गिरिराजमणि पोखरेलले आइतबार विज्ञप्ति जारी गर्दै लामो समयसम्म पढाइ अवरुद्ध भएका कारण पुग्न जाने शैक्षिक क्षतिलाई न्यूनीकरण गर्न असार 1 गतेदेखि अपरिहार्य रूपमा बन्द रहेका शैक्षिक संस्था सञ्चालन गर्न निर्देशन दिएका हुन्। विद्यालय जाने उमेर समूहका बालबालिकाको नियमित पठन पाठनको सहज व्यवस्था सिर्जना गर्न दूर तथा खुला शिक्षा लगायत वैकल्पिक प्रणालीबाट सिकाइमा सहजीकरण गर्न हालै मन्त्रालयले वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने सम्बन्धी निर्देशिका 2077 समेत जारी गरेको छ। सो निर्देशिकालाई यही 2077 साल असार 1 गतेबाट कार्यान्वयन गर्न गराउन सङ्घ, प्रदेश र स्थानीय तहका सबै निकाय तथा सरोकारवालालाई हार्दिक आह्वान गर्दछु, मन्त्री पोखरेलले एक विज्ञप्ति मार्फत भनेका छन्। यसैबीच बजेट वक्तव्यको बुँदा नम्बर 166 बारे मन्त्री पोखरेलले आफ्नो मन्त्रालयले यस विषयमा प्रस्ताव नगरेको दावी गरेका छन्। उनले सो वक्तव्यबारे भनेका छन्, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा प्रस्ताव नगरिएको भए तापनि सार्वजनिक विद्यालयको सबलीकरण र सुदृढीकरण निम्ति गैरसरकारी क्षेत्र विकास साझेदारहरूको सहयोग र योगदानलाई पूरक कार्यक्रमका रूपमा विद्यालयको व्यवस्थापन र स्वामित्व यथावत गरिने गरी परिचालन गरिनेछ। मन्त्री पोखरेलले सार्वजनिक शिक्षाको सबलीकरण सबैको साझा दायित्व भएको पनि बताएका छन्। तर उनले निजी विद्यालयहरूले यही जेठ 21 देखि भर्ना सञ्चालन गर्ने घोषणा गरेको विषयमा भने मौन समर्थन जनाएका छन्। तर विभिन्न पार्टीनिकट विद्यार्थी सङ्गठनहरूले भने त्यसको विरोध गरिरहेका छन्।